दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज कुरा गर्नेछौँ हामी एउटा उद्घोषकले के गल्ती गर्नु हुँदैन, एउटा उद्घोषकले गर्न नहुने कामहरू के के छन् त, उद्घोषकले के के काम गर्ने हो त्यो कुरा त छँदैछ, तर एउटा कार्यक्रम सञ्चालकले, एउटा प्रोफेसनल कार्यक्रम सञ्चालकले के के कामहरू गर्नु हुँदैन त त्यसको विषयमा आज हामी डिटेलमा कुराकानी गर्नेछौँ। र आज म तपाईहरूलाई 7वटा महत्त्वपूर्ण मुद्दाहरू बताउनेछु, जो कुराहरू एउटा राम्रो उद्घोषकले कहिले पनि गर्नु हुँदैन, नत्र कार्यक्रम एकदमै नराम्रो हुन जान्छ। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यहाँहरूले यदि मञ्चमा बोल्न चाहनुहुन्छ, पब्लिक स्पिकिङ सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ अब ढिला नगरिकन आजको भिडियोतर्फ। सबभन्दा पहिला 1 नम्बरमा उद्घोषकले के काम गर्नु हुँदैन भने कि माइक्रोफोनमा अनावश्यक फुफू गर्नु हुँदैन। कतिपय उद्घोषकहरूको कस्तो बानी हुन्छ भने दर्शक सबै आएर हलमा बसिसकेको हुन्छ र त्यो अवस्थामा माइकहरू मिलाउन थाल्छ के, माइक चेक गर्न थाल्छ, फुफू गर्न थाल्छ माइकमा, जसका कारणले के हुन्छ भने सहभागीमा दिक्क लाग्न थाल्छ के, सहभागीलाई दिक्क लाग्न थाल्छ र सहभागीहरूले के गर्छ भने झ्याउ मानेर हलबाट बाहिर निस्किन थाल्छ र कार्यक्रम सुरुमै नराम्रो हुन जान्छ कि। त्यसो भए हामीले माइक कसरी चेक गर्ने र कति बेला गर्ने भन्ने कुरा आउँछ। माइक चेक गर्नको लागि सहभागीले हलमा बस्नुभन्दा पहिला नै चेक जाँच गरेर राखिहाल्नुपर्छ, हैन? अथवा माइक चेक गर्नै पर्यो भने यसो टकटक हानेर पनि चेक गर्न सकिन्छ, हैन? यदि सहभागी बसिसकेको छ भने त्यो अवस्थामा, हैन, सकेसम्म सहभागी हलमा बस्नुभन्दा पहिला नै चेक जाँच गरेर राखिहाल्नुपर्छ, हैन? जब सहभागी भित्र आउँछ अनि त्यसपछि हेलो फुफू गर्नु हुँदैन, त्यति शोभनीय हुँदैन कि सहभागीले दिक्क लाग्छ, बीपी बढ्छ सहभागीको, हैन? त्यसरी गर्नु हुँदैन, नत्र सुरुमै तपाईँको कार्यक्रमको नराम्रो एउटा छाप पर्न जान्छ। र अर्को दोस्रो नम्बरमा के रहेको छ भने भट्किलो कपडा वा गरगहनाको प्रयोग गर्नु हुँदैन। कतिपय उद्घोषकहरूलाई मैले के हेर्छु भने एकदमै रङ्गी चङ्गी कपडा लगाएर, एकदमै स्टाइलिस कपडा लगाएर महिला दिदीबहिनीहरूले के गर्नुहुन्छ भने यसो गरगहना लगाएर जानुहुन्छ कि, त्यसरी गर्नु हुँदैन एउटा उद्घोषकले। एउटा प्रोफेसनल उद्घोषकले एकदमै फर्मल ड्रेसमा जानुपर्छ कि, एकदमै रङ्गी चङ्गी कपडा लगाएर जानु हुँदैन। तपाईँले रङ्गी चङ्गी कपडा लगाएर जानुभयो भने सहभागीले तपाईँको बोलीभन्दा तपाईँको कपडामा ध्यान दिन्छ के। तपाईँले धेरै गरगहना लगाएर जानुभयो भने सहभागीले तपाईँको प्रेजेन्टेसन भन्दा, तपाईँको बोलीभन्दा तपाईँको गरगहनामा ध्यान जान्छ सहभागीको। त्यसैले एकदमै भट्किलो कपडा वा गरगहनाको प्रयोग गर्नु हुँदैन एउटा उद्घोषकले। बरु तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ जस्तो कार्यक्रममा जाँदै हुनुहुन्छ, जुन समुदायमा जाँदै हुनुहुन्छ, त्यही समुदायका अनुसार कपडा लगाएर जानुभयो भने राम्रो हुन्छ, हैन भने फर्मल ड्रेसमा जानुपर्छ। अर्को तेस्रो नम्बरमा के रहेको छ भने कृत्रिम वा अत्यधिक थेगोको प्रयोग गर्नु हुँदैन। कतिपय उद्घोषकहरूको हुन्छ नि एकदमै थेगो आइरहन्छ के, जस्तै चाइ चाइ आइरहन्छ, तपाईँको तपाईँको आइरहन्छ, हैन? यस्ता शब्दहरू यो फिलर वर्ड भन्छ के यसलाई। यो फिलर वर्डहरू यदि आउँछ भने तपाईँको कुराले अर्थको अनर्थ पनि लगाउन सक्छ के। त्यसैले हामी अत्यधिक थेगोको प्रयोग गर्नु हुँदैन के। त्यो अवस्थामा हामीले के गर्नुपर्छ भने एकछिन रोकिनुपर्छ। र अर्को चौथो नम्बरमा के रहेको छ भने धारा प्रवाह वा धेरै मधुरो वा धेरै उच्च स्वरको प्रयोग गर्नु हुँदैन एउटा उद्घोषकले। अब उद्घोषक हो, उद्घोषकले एउटा सिस्टममा बोल्नुपर्छ, सिस्टममा बस्नुपर्छ। अब एकैचोटि उद्घोषकले धारा प्रवाह रूपमा बोल्न थाल्यो, धेरै मधुरो बोल्न थाल्यो अथवा धेरै उच्च स्वरमा बोल्न थाल्यो भने त्यो पनि राम्रो भएन। किनभने उद्घोषक यस्तो जिम्मेवारी हो, त्यो एउटा पदीय जिम्मेवारी हो के, त्यो एउटा सिस्टम हुन्छ के, उद्घोषकले हिँड्ने बाटो हुन्छ, त्यो सिस्टममा जानुपर्छ के। त्यो वक्ताहरूले बोल्ने जस्तो हामीले धारा प्रवाह बोल्नु हुँदैन के, र धेरै मधुरो पनि बोल्नु हुँदैन ताकि पछाडिको अडियन्सलाई नसुनोन्, हैन? र धेरै उच्च स्वरले पनि बोल्नु हुँदैन। यी कुराहरूलाई ध्यान दिनुपर्छ। र अर्को महत्त्वपूर्ण पाँचौं नम्बरमा के रहेका छन् भने वक्तालाई निम्त्याउन वा सम्मान गर्न अधुरो वाक्यको प्रयोग गर्नु हुँदैन। वक्तालाई निम्त्याउँदाखेरि, वक्तालाई बोल्नको लागि बोलाउँदाखेरि हामीले अधुरो वाक्यको प्रयोग गर्नु हुँदैन, अर्थात् अधुरो नाम लिएर हामीले बोलाउनु हुँदैन के। जस्तै कसैको नाम छ श्याम अधिकारी नाम छ भने आउँदै हुनुहुन्छ श्याम सर भनेर हामीले भन्नु हुँदैन के, उहाँको पुरा नाम भन्नु पर्यो। आउँदै हुनुहुन्छ श्याम अधिकारी ज्यू।
भनेर भन्नुपर्छ। उहाँ जुन अफिसबाट आउनु भएको छ उहाँको अफिसको पदीय मर्यादा सहित खोलेर हामीले बोलाउनुपर्छ। उहाँ कुन पदमा हुनुहुन्छ, कुन अफिसबाट आउनुभएको छ, उहाँको पुरा नाम के हो, त्यो सम्पूर्ण कुराहरू हामीले एउटा उद्घोषकले बताइदिनुपर्छ। अधुरा वाक्यको प्रयोग गर्नु हुँदैन, होइन भने त्यो वक्तालाई, त्यो अतिथिलाई एकदमै नराम्रो लाग्छ, हैन? त्यो जसलाई पनि नराम्रो लाग्छ। तपाईँको नामलाई आधा अधुरा गरेर कसैले तोडमरोड गरेर बोलायो भने तपाईँले राम्रो लाग्छ? लाग्दैन, कसैले पनि राम्रो लाग्दैन। त्यसैले यो पाँचौँ नम्बर पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। र अर्को छैठौँ नम्बरको पोइन्ट के रहेको छ भने अति छोटो वा अनावश्यक लामो बोलाइ हामीले गर्नु हुँदैन। मैले अघि पनि भने उद्घोषकको जिम्मेवारी एउटा सिस्टममा हुन्छ, सिस्टममा चल्ने हुन्छ, एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा हामीले हिँड्नुपर्छ। एकदमै छोटो बोलाइ र एकदमै लामो बोलाइ हामीले बोल्नु हुँदैन। जस्तै कतिपय उद्घोषकहरूले के गर्नुहुन्छ भने वक्तालाई बोल्नको लागि निम्त्याउनुहुन्छ, वक्ता आउनुहुन्छ, बोल्नुहुन्छ अतिथिज्यूहरू, र उहाँले गइसकेपछि उहाँलाई धन्यवाद दिएर के गर्नुहुन्छ भने उहाँले बोलेका कुराहरूलाई आफूले डिस्क्राइब गर्न थाल्नुहुन्छ के, आफूले लम्ब्याउन, अनावश्यक लम्ब्याउन थाल्नुहुन्छ के। त्यसरी गर्नु हुँदैन। त्यसरी गर्दाखेरि के हुन्छ, वक्ताले बोल्न खोजेको, भन्न खोजेको कुरा अर्कै होला, तपाईँले अर्कै अर्थ निकालिदिनु भयो भने त्यो एकदमै नराम्रो हुन्छ है। त्यसैले अनावश्यक लामो हामीले बोल्नु हुँदैन र छोटो पनि बोल्नु हुँदैन। उहाँलाई धन्यवाद दिनु पर्यो, होइन, उहाँको एक दुईटा पोइन्टहरू टिप्नु पर्यो, महत्त्वपूर्ण पोइन्ट, होइन, सटिक हामीले बताइदिनुपर्छ। र अब अन्तिम रहेको छ सातौं नम्बरमा अति नै महत्त्वपूर्ण कुरा, कुनै वक्तृत्व कला वा भाषण जस्तो भावभङ्गी हावभाव प्रदर्शन गर्नु हुँदैन एउटा उद्घोषकले। एकदमै भाषण जस्तो, भाषण गरेको जस्तो। अब भाषण गर्ने काम कसको हुन्छ? अतिथिज्यूहरूको हुन्छ। अतिथिज्यूहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, उहाँहरूले भाषणको रूपमा बोल्न सक्नुहुन्छ। तर एउटा उद्घोषकले भाषण गर्नु हुँदैन के, एउटा उद्घोषकले सिस्टममा रहेर हिँड्नुपर्छ। जे जिम्मेवारी हुन्छ त्यो जिम्मेवारीलाई पालना पुरा गर्नुपर्छ। धेरैभन्दा धेरै बोल्ने मौका कसलाई दिनुपर्छ त? वक्ताहरूलाई दिनुपर्छ। स्वयं उद्घोषकले नै भाषण गरेको जस्तो, वक्तृत्व कला गरेको जस्तो हामीले बोलिहाल्नु हुँदैन। होइन भने के हुन्छ, कार्यक्रम एकदमै बोरिङ हुन जान्छ र सहभागीले के लाग्छ भने ए यो कस्तो उद्घोषक रहेछ भनेर आफै बोल्न थालेको छ, आफै भाषण गर्न थालेको छ भनेर धेरै स्मार्ट बन्न खोज्दैछ भनेर सहभागीलाई लाग्छ के। यी थियो सातवटा महत्त्वपूर्ण पोइन्ट जो चाहिँ एउटा उद्घोषकले गर्न नहुने कामहरू थियो के। यी सातवटा कुराहरूलाई ध्यान दिएर जानुहोला र कार्यक्रम सञ्चालन गर्नुहोला। पक्कै पनि तपाईँको कार्यक्रम एकदमै राम्रो हुनेछ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूको लाइफमा अलिकति पनि भ्यालु एड गरेका छन् भने यहाँहरूले यो आइडीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र कस्तो लाग्यो भिडियो त कमेन्ट गर्नुहोला। र यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ, मोटिभेसनल स्पिचहरू सुन्न चाहनुहुन्छ, किताबहरूको बारेमा बुझ्न चाहनुहुन्छ र पब्लिक स्पिकिङ सिक्न चाहनुहुन्छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।